स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई एउटा कम्पनी देखाउँछु। सिधै मेरो ल्यापटपमा जाउँ। हेर्नु त, यो भ्याल्यु फुड भन्ने छ होइन। यो चाहिँ आयरल्यान्डको होइन। यो चाहिँ कम्पनी, यसले चक्लेट, बिस्कुट होइन देखि हनी, यहाँ हेर्दै जाउँ के के भन्छ है। यो चाहिँ सबै जम्मा 100 कतिवटा बनाउँछ प्रोडक्टहरू यसले है, यो कम्पनीले। जस्तै हनी पनि बनाउँछ होइन, अनि बिस्कुटहरू, चक्लेटहरू, यस्तो खालको चक्लेटहरू पनि बनाउँछ। सेल्स इन 100, यो बनाएर चाहिँ सेल हुन्छ 106वटा कन्ट्रिजमा हुँदो रहेछ सेल होइन। यस्तो खालको फुड पनि हुन्छ। यो ओट केक, जस खाद्यान्न वस्तुहरू बनाउँछ कि यिनीहरूले है, खाद्यान्न वस्तु बनाउँछ यिनीहरूले। 171 प्रोडक्टहरू बनाउँछ है। सो यही कम्पनीको तपाईँलाई आज म भ्याकेन्सी देखाउँदैछु। र यो कम्पनीको भ्याकेन्सीमा चाहिँ कस्तो छ भने यहाँ अब सबैमा तपाईँले टार्गेट नगर्नु होला। हेर्नु त, जस्तै कमर्सियल प्लानिङ म्यानेजर पाइँदैन, यस्तो हाई लेभलको पोस्टमा हामी पाउँदैनौँ। त आउनु यो बिजनेस, यो के छ, फाइनेन्स बिजनेस पार्टनर, के तपाईँले पहिले कतै काम गर्नुभएको छ विदेशमा अथवा कतै काम गर्नुभएको छ भने, तपाईँ पढ्नुभएको छ, फिनेन्सहरू पढ्नुभएको छ भने प्लिज do apply है त। फाइनेन्स म्यानेजर, सर्भिस इन्जिनियर है, वाइन, अनि यहाँ त वाइन च्यानल स्पेसलिस्ट, वाइन है, म्यानुफ्याक्चरिङ म्यानेजर, क्वालिफाइड इलेक्ट्रिसियन हो, यसमा तपाईँले एप्लाई गर्नु होला है। क्लिनरमा तपाईँले एप्लाई गर्नु होला। मेन्टेनेन्स फिटरमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मेन्टेनेन्स प्लानरमा अलिक हाई लेभल हो, नगर्नु। अनि वेयर हाउस अपरेटिभ, वेयर हाउसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ है त। यो तिन चारवटा मात्र जोमा तपाईँले एप्लाई गर्नु होला, किनभने अरू सबै हाई लेभल छ। किनकि तपाईँसँग हाई लेभल एजुकेसन छ, हाई लेभल तपाईँलाई अनुभव छ भने त प्लिज do apply, तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। नभए चाहिँ एप्लाई गरेर काम छैन। सो म तपाईँलाई कुनै पनि एउटा जब देखाउँदैछु ल। म जस्तै फर इक्जाम्पल वेयर हाउसको एउटा जब देखाउँदैछु है। अब हु are you, यहाँ सबै छ, यहाँ सबै लेखिदिएको तपाईँले के काम गर्नुपर्ने हुन्छ। हेर्नु, डब्लिनमा छ, हेर्नु है, डब्लिनको आयरल्यान्डमा छ, डब्लिन 12मा छ है। तपाईँले के के काम गर्नुपर्ने हुन्छ सबै लेखिदिएको हुन्छ है। अनि म एउटा त्यही पनि हेर्दैछु, राइट टु वर्कको कुरा गरेको छ कि छैन त्यही पनि म चेक गर्दैछु, किनभने कहिलेकाहीँ यहाँ लेखेको उहाँ अगाडि थिएन, यहाँ छ कि भनेर चेक गरेको छु, यहाँ छैन हेर्नु त। ओके, सो अब हेर्नु, यो पढ्नु होला है, यहाँ छैन, तपाईँले एप्लाई गर्न पाउनुहुन्छ। अब हेर्नु, एप्लाई फर this जब पोजिसनमा क्लिक गर्नु होला। यो तपाईँले चाहिँ वेयर हाउस अपरेटिभमा एप्लाई गर्दै हुन्छ है त। अब तपाईँले आफ्नो यो फर्म फिलअप गर्न आउँछ, first name, last name, email ID, phone, city, province तपाईँलाई थाहा छ, पोस्टल कोड तपाईँको प्रोभिन्सको होइन। अब कन्ट्रीमा नेपाल लेख्नु, NEPL Nepal. तपाईँले रिज्युमीलाई अपलोड गर्नु, रिज्युमीमा चाहिन्छ यसमा है। डेट एभाइलेबल, कुन डेटदेखि तपाईँले काम गर्ने हुन्छ त्यो डेट तपाईँले लेख्नुपर्छ यहाँ है त। अनि डिजायर्ड पे, अब डेट एभाइलेबलमा अझ एउटा कुरा भनिहालौँ। डेट एभाइलेबल जहिले पनि हामी विदेशमा छौँ कि हामी नेपालमा छौँ होइन, त्यो यो 3-4 महिना लागिहाल्छ। So on the safe side तपाईँले 3 महिना 4 महिना अगाडिको डेट तपाईँले हाल्नुपर्ने हुन्छ। फर इक्जाम्पल आज डिसेम्बर 6 हो, फर इक्जाम्पल आज डिसेम्बर 6 भने कहिले हाल्नु पऱ्यो मैले हेर्नु त, 2025मा जानु पऱ्यो पहिला सुरु मलाई 2025मा जानु पऱ्यो। त्यसपछि जनवरी, फेब्रुअरी, मार्च, अप्रिलतिरको अप्रिल 6को हाल्नु पऱ्यो है, 3-4 महिना अगाडिको डिजायर पे। अब हेर्नु, यो 30,000 चाहिँ मिनिमम थियो अस्तिको वर्ष, अहिलेदेखि 34,000 हो युरो मिनिमम, तर हामीले चाहिँ अस्तिकै वर्षको मिनिमम मैले राखिदिन्छु 30,000 युरो है त। तपाईँको लिङ्कडिन एकाउन्ट छ भने हाल्नुपर्छ ल। अब वेबसाइट, पर्सनल ब्लगहरू हामीसँग हुँदैन प्रायः होइन एप्लाई गर्नेहरूसँग, तर तपाईँसँग लिङ्कडिन प्रोफाइल छ भने यहाँ तपाईँले पेस्ट गर्नुपर्छ। Do you have right to work in Ireland, no लेख्नु। अनि हेर्नु, will you require visa sponsorship भनेको छ, तपाईँ भिजा स्पोन्सरसिप चाहिन्छ within next 24 month, yes भनेर लेख्नु अनि सबमिट गर्नु है त। एन्ड भेरी इजी छ। म ब्याक गएँ। अब जस्तै अरू एउटा हेरौँ, जस्तै क्लिनर पनि सेम छ, क्लिनरको पनि सेम छ हेर्नु त। एप्लाई गर्ने तरिका पढ्नु होला यहाँ है त, सबै कुरा पढ्नु होला के तपाईँले काम गर्नुपर्ने हुन्छ है। अनि एप्लाई फर this पोजिसनमा क्लिक गर्नु, त्यसपछि हेर्नु त यहाँ पोजिसन सेम छ, सेम छ फर्म फिल गर्ने तरिका। यो डेट एभाइलेबलमा के राख्नु, 4 महिना अथवा 3 महिनाको डेट अगाडि राख्नु। डिजायर पेमा 30,000 राख्नु, 30,000 युरो भनेको चाहिँ अस्तिको वर्षको मिनिमम हो है। अनि are eligible to work in no लेख्नु, अनि भिजा स्पोन्सरसिप चाहिन्छ भनेर सोध्छ, यस लेख्नु। अरू त सब सेमै हो है। फाइल चुज गरिहाल्नुहुन्छ, त्यो सब गरिहाल्नुहुन्छ है त। सो साथीहरू, यही तपाईँहरू यसमा biscuit commercial biscuit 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 छ होइन, यहाँ हेर्नु होला। जस्तै क्वालिफाइड इलेक्ट्रिसियन छ, मेन्टेनेन्स फिटर छ, सेम हो तरिका, एप्लाई गर्ने सेम तरिका, तपाईँ पढ्नु होला अनि एप्लाई गर्नु होला है त। सो आज चाहिँ म तपाईँलाई यही एउटा देखाउँदैछु, यो भ्याली अफ फुड भन्ने छ, आयरल्यान्डमा छ। र तपाईँहरूले एप्लाई गर्ने भनेको चाहिँ यो इलेक्ट्रिसियनमा गर्नु, क्लिनरमा गर्नु, फिटरमा गर्नु, अनि वेयर हाउसमा गर्नु, त्यो चारवटा जबमा गर्नु। अरूमा चाहिँ त्यो त के गर्नु, तपाईँसँग हाइली तपाईँ एक्सपिरियन्स छ, हाई अलिक तपाईँ पढाइ लेखेको पनि तपाईँ हुन्छ, मास्टर डिग्री गर्नुभएको छ भने चाहिँ अरू लेभलमा हाल्नु होला यो हाई लेभल पोस्टमा है त है। सो भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क हुन्छ है, भिडियोको डिस्क्रिप्सनमा जहिले लिङ्क हुन्छ। अहिलेसम्म यो 11 महिनामा 306वटा जनाको जस्तो लाग्छ मलाई है, भिजा लागेको छ भने चाहिँ अब एक महिनाको बाँकी छ, डिसेम्बरको अपडेट आउँछ जनवरीमा, जुन म तपाईँलाई भन्छु पछि है त। सो भिडियो डिस्क्रिप्सनमा यो लिङ्क छ। I hope तपाईँलाई आजको सर्ट इन्फर्मेसन मन पऱ्यो होला। मन पऱ्यो भने चाहिँ लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।